Hello guys, back to my new vlog. आज हामी जाँदैछौँ पिकनिक। पिकनिकको लागि अहिले हामी बाटोमा हिँड्दैछौँ। अहिले बिहानको 6 बजिसकेको छ। अब हामी अहिले स्कुल जान लागेको छौँ।
घरदेखि पानी ट्याङ्की पुगिसकेपछि बाटोमा भने साथीहरू सबै भेटिए, सबैजना भने पिकनिक। आजको पिकनिक एकदमै रमाइलो हुनेछ। सम्पूर्णले भिडियो अन्त्यसम्म हेर्नुहोला। आशा छ सबैजनाले माया गरिदिनु होला। एकदमै बिजोग रमाइलो गरिनेछ आजको पिकनिक। हजुरहरूले सबैजनाले अन्त्यसम्म हेरेर भिडियोलाई साथ दिनुहोला अनि सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला हाम्रो यस न्यू युट्युब च्यानललाई। हामी स्कुल पुगेको 6 बजेर आधी घन्टा भइसकेको थियो अनि बसहरू पनि आए। सम्पूर्ण बसको भिडियो मैले बनाउनतर्फ अघि बढेँ। कोही यताउति घुम्दै थिए, कोही बाहिरभित्र गर्दै थिए, कोही विद्यार्थी भने आउँदै थिए। मलाई लागिरहेको थियो यति धेरै बस कहाँबाट आएका होलान्, किन आएका होलान्, हाम्रो गाडी त मात्रै हो कि भन्ने सोचेको थिएँ। तर होइन होइन, कोही पिकनिक जाने बस थिए त कोही भ्रमर 10का अनि साना बालबालिका भाइबहिनीहरू पनि पिकनिक जाने रहेका छन्।
युट्युबमा NBT, फेसबुकमा चाहिँ नरबहादुर थापा।
हामी 11 र 12 को लागि दुईटा बस, टोटल बस 7वटा थिए। सबै बस पनि गिन्ती गरियो। अब हामी अगाडि सम्पूर्ण बसको भिडियो पनि बनाउनतर्फ लागे। कोही चढ्दै थिए। यिनी सबै बसहरूका गुरु हुन्, ड्राइभर हुन् यिनीहरू सबैजना। अनि यताउति सम्पूर्ण बसको भिडियो पनि बनाउँदै गएँ। सायद पहिलो पहिलोचोटि होला मैले युट्युब पनि भर्खरै खोलेको छु। सबैजनाले साथ सपोर्ट गरिदिनु होला। धेरैभन्दा बढी पसन्द के आएको थियो तपाईँलाई थाहा छ? दाइ तपाईँको युट्युब च्यानलको नाम के हो, कति छ सब्सक्राइब? भन्न त लाज लाग्थ्यो, पहिलोपटक भर्खरै सुरु गरेको मैले युट्युब च्यानल। त्यति मलाई पहिला त जानकारी थिएन। मैले टिकटकमा काम गर्दै आइरहेको थिएँ। सबैजनाले सोध्थे, दाइ हजुरको युट्युब च्यानलको नाम के हो? भन्न त लाज लागे पनि भने मेरो बिग फ्यान भने थुप्रै थिए। सबैजनाले भने भरिभाग मैले युट्युबमा काम गरिरहेको छैन, अब कन्टिन्यू भिडियो युट्युबमा आउनेछ, सबैजनाले साथ सपोर्ट गरिदिनु होला। धेरै फ्यान भइसकेका थिए, सम्पूर्णले मलाई चिन्न चिन्न पनि लागिसकेका थिए। थाहा छ एक दिन सफल भइन्छ, मेहनत गर्दै जान्छु, सङ्घर्षलाई म कहिले पनि हार्दैन। कोही हाई हेलो, कोही बिग फ्यान भन्दै थिए। खुसी लाग्यो यति धेरै माया देख्दा। आहा क्या दामी है। सबैजनाले साथ सपोर्ट गरिदिनु।
साथीहरू छुटेछन् भलङमा यहाँ यार, अरू त अब धेरै आछन्। आम्ने क्लासका साथीहरू छुटेछन् क्या यहाँ, अब के गर्ने अब, यस्तो छ। तयारी गरेर पछाडि राम्रोसँग बस है, राम्रोसँग लोटौला, राम्रोसँग बस है, लोटौला पछाडि। अब हामी चाहिँ लाग्यौँ। हामी चाहिँ लाग्यौँ, फाइदा पनि छैन।
सम्पूर्ण विद्यार्थी आइसकेपछि हाम्रो बस पिकनिकको लागि अगाडितर्फ मोडियो। अब म भने क्याबिनको सिटमा बसेको थिएँ। अगाडिको भ्यूहरू पनि दामी आएको थियो। अब हेर्दै जानुहोस्, भिडियो रमाइलो हुनेछ। स्कुलबाट केही दूरी हिँडिसकेपछि हामी बेलबास चोक पुग्यौँ। अब हाइवे डुब्दै अब हामी बुटवलतिर अगाडितर्फ मोडियौँ। अब हेर्दै जानुहोस् बुटवलसम्मको यात्रा कस्तो हुनेछ त। हामी क्याबिनको सिटमा बसेको हुनाले पछाडिका साथीभाइ सम्पूर्ण नाचको भिडियो त्यति रमाइलोसँग आउने छैन। क्याबिनको सिटमा कोही बसेका थिए भने कोही नाच्दै थिए, कोही झ्यालको दायाँ र बायाँ हेर्दै थिए। हामी अगाडितर्फ मोडियौँ र अगाडितर्फ लाग्यौँ।
बाटो सानो अनि टन्न गाडीहरू त हिँडेका हिँडै। अगाडि ओभरटेक गरौँ भनेपछि उताबाट आउने गाडी पनि थुप्रै। हामीलाई न त ओभरटेक गर्न हुने न त केही। अगाडिको स्कुलको बस त्यहाँ रोकिएपछि हामी अगाडि ओभरटेक गऱ्यौँ। त्यहाँ पनि विद्यार्थीहरू कोही पढ्न जाँदै थिए। अब यसपछि अगाडि बुटवल आउनेछ। भिडियो हेर्दै जानुहोस्, एकदम रमाइलो छ। डाँडाकाँडा हरियाली। म भने खुसी लाग्यो, सायद पहिलो पटक आएर होला। म क्याउ खुसी नबसेँ। कोही नाच्दै, कोही गाउँदै थिए, कोही रमाउँदै थिए। म भने दायाँ र बायाँतर्फ हेर्न लागेँ, किनकि मलाई एकदम रमाइलो लागिरहेको थियो। बाटोमा भने डोजरले बाटो काट्दै थियो। अहिले भने यहाँ विकासका पूर्वाधारका कामहरू निरन्तर भइरहेका छन्। हेर्दै जाऊँ कहाँसम्म बन्दैछ बाटो।
बुटवल बजार पुग्न लागिसकेका छौँ।
हामी भने बुटवलमा रहेको तिनाउ नदीको पुलमा पुग्यौँ। अगाडिपट्टि एकदम सुन्दर आकाश र भ्यू, पहाडै पहाडले घेरिएको यो बुटवल वरिपरि हेर्दा कति सुन्दर आकाश देखिने। माथिपट्टिको भ्यू पनि एकदमै आकाश थियो। माथिबाट बगिआउने त्यो हरियो खोला एकदमै आकाश देखिएको थियो। हामी त्यो पुलबाट अगाडितर्फ लाग्यौँ। अब हामी बुटवल बजार पुग्नेछौँ। नयाँगाउँ स्कुलदेखि कम्तीमा 7 किलोमिटर अगाडि हामी बुटवल पुग्यौँ। बुटवलको चौरा पुगिसकेपछि हाम्रो बस अगाडितर्फ मोडियो। आजको भिडियो यहीँ बुटवलसम्मै हुनेछ। तपाईँले अन्त्यसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा 12 र 11 को सम्पूर्ण पिकनिक भ्रमण भिडियो अर्को पार्टमा पनि आउनेछ। भिडियो कन्टिन्यू हेर्दै जानुहोला। भिडियो लङ हुने भएकोले आजको भिडियो यहीँ बुटवलसम्म हामीले एन्ड गर्ने निर्णय गरेका छौँ। क्यापकटमा पनि लङ भिडियो धेरै एडिट गर्न मिल्दो रहेनछ, त्यसैले गर्दा आजको भिडियो हाम्रो यहीँ बुटवलसम्म हुनेछ। भिडियो हेरेर साथ सपोर्ट गर्ने सम्पूर्ण हाम्रो साथीहरूलाई धन्यवाद।